सो गाइस, संसारको तेस्रो भ्लगमा फेरि पनि स्वागत छ। Welcome back to my new vlog. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि ह्याप्पी न्यु इयर सबैजनालाई, ह्याप्पी न्यु इयर। अनि ह्याप्पी न्यु इयर चाहिँ के को भन्दाखेरि नेपाली ह्याप्पी न्यु इयर हो। 2081 साललाई बिदा गर्दै 2082 सालको, मतलब हिजो म 81 सालमा सुतेको, 82 सालमा चाहिँ बिउजेँ आज बिहान। अनि त्यो आज चाहिँ भिडियो बनाउँछु म। प्लान त केही पनि छैन, कहीँ जाने प्लान त्यस्तो केही नै छैन, बनाएको पनि छैन, केही नै छैन। भरे भइपो हाल्छ कि अहिले कहिले नि हुनसक्छ हाम्रो चाहिँ, तर त्यस्तो चाहिँ छैन। अनि जे भए नि नयाँ वर्षमा के के गर्छु म आज सब देखाउने छु केटा हो, सब सब सब। अनि अहिले चाहिँ लगभग कति बजेछ भने 7 बजेछ बिहानको। हिजो 8 बजी नै सुतेको, 7 बजी भनेपछि कति कति घन्टा सुतेछु म आफै गेस गर्नु होला। अनि त्यो आज चाहिँ अलिकति फ्रेस भइरहेको अवस्था, नत्र अरू बेला त निन्द्रा नपुगेको नपुगेको जस्तो अनुहार हुन्थ्यो, आज फ्रेस छु त्यो। अनि आज न्यु इयरको दिन, अनि हाम्रो न्यु इयरको दिन आज एउटा भन्ने चिज भन्नै बिर्सेछु। आज न्यु इयरको दिन हाम्रो राजेश दाईको बर्थडे। सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे दाई भनेर लेखिदिनु होला, Happy New Year and happy birthday भनेर लेखिदिनु होला भन्दै राजेश दाईलाई पनि एकचोटि फेरि पनि भिडियो भ्लगको मार्फतमा ह्याप्पी बर्थडे राजेश दाई, जन्मदिनको धेरै धेरै शुभकामना। बुद्ध ब्लेस you. अनि त्यही आफूले सोचेको कुरा सबै पुरा होस्, हजुरले सोचेको पुरा कुरा। अरूभन्दा यति नै हो, ब्लेसिङ धेरै दिनु हुँदैन, किनकि ब्लेसिङ धेरै दियो भने लाग्दैन। त्यो अब म उठ्नु लाग्यो, अब चाहिँ निस्किन्छु। निस्केपछि के गर्छु मलाई पनि थाहा छैन, निस्केपछि चाहिँ थाहा हुन्छ। अब चाहिँ एकछिनमा भेट्नेछौँ। ल अब यस्तै छ न्यु इयरमा चाहिँ यिनीहरूले के खानु लागेको भन्छ तिमीहरूले न्यु इयरमा चाहिँ? यहाँ भन्न, यहाँ आइज न, यहाँ आइज, यहाँ। न्यु इयरमा के खानु लागेको, कहाँ जाने तिमीहरू न्यु इयरमा भन्? हँ? कहाँ जाने त न्यु इयरमा? छिटो भन्। हँ? कहाँ जाने?
नजाने।
के के गर्दै बस्ने घरमा भन् ल? हँ? के गर्दै बस्ने भन् छिटो। हे, न्यु इयरमा के गर्ने, तेरो प्लान के छ भन्? हँ? घरमै बस्ने? ल घरमै घाँस काट्दै बस। तँ चाहिँ के खाने न्यु इयरमा लु भन त? बुवाले बिहान बिहानै पैसा दिएको थियो अरे तिमीहरूलाई, कति कति दियो भन् त?
100।
100? 100ले के खाने?
यो।
के? हँ? अघि चाहिँ के खाने प्लान बनाउँदै थिएछ भन् त? हँ? के? त्यही अब यस्तै छ फुलहरू चाहिँ हाम्रोतिर। यहाँ पनि छ, यता माथितिर पनि छ, यस्तै मम्मीले रोप्नु भएको। अनि आज 2082 सालमा दादा चाहिँ बिहान बिहान कहाँ हिँड्नुभएको भन्नु त?
ह्याप्पी न्यु इयर है सबैलाई।
है, एक दुई शब्द जाओस् न त ह्याप्पी न्यु इयरको दिन।
त्यस्तो शब्दै आउँदैन।
होइन, कहाँ जानु लाग्नु भएको? पिकनिक?
पिकनिक होइन, बजार जानु लाग्यो।
अनि यता आउनुहुन्छ त नि बजार जानुको लागि?
मान्छे खोजेको।
कस्तो मान्छे?
एकजना मान्छे।
राजेश दाइ? के को? राजेश दाइ त छैन नि यहाँ। बिहानै जानु भएको होइन ओह्रालो अनि?
बिहानै जान्छ त्यो।
ल अब यहाँ हाम्रो मम्मीहरू पनि आज न्यु इयरमा चाहिँ चट्ट लगाएर माथि रेड पान्डाको त्यो भवनतिर जाने भन्दै हुन्छ र यहाँ ड्राई पिकनिक जाने भनेर तयारीमा हुनुहुँदो रहेछ। अनि त्यही हो, कहाँ हुनुहुन्छ मम्मी मलाई पनि थाहा छैन, यहाँ नि हुनुहुन्न। ल म अहिले मम्मीलाई एक दुई शब्द सोध्नु लगाउँछु, कहाँ जाने के गर्ने भनेर। त्यही हो, अब मैले चाहिँ यहाँ भर्खर अगन सगन बढालिसकेको, अनि तल बाटोसम्म नि उयो गरिसकेँ, अनि चट्ट लगाएर घाँस काट्नु जानुपर्ने। न्यु इयरको दिन चल्दैछ, न्यु इयर यसरी मनाइँदैछ हो। कोही अब काम त गर्नै पऱ्यो होइन घरको। न्यु इयर भनेको चिज आउँछ जान्छ, काम गर्नु छोड्नु भएन। अनि त्यही हो, बिहान बिहान काम चाहिँ गरिँदैछ। भरे दिउँसो कतिखेर कहाँ निस्किनुपर्छ त्यो ठ्याक्क त थाहा छैन, अब त्यस प्लान त बनाएको छैन। अब भरे कहीँ गएर मतलब दिउँसोतिर निस्किहाल्नुपर्छ कि भनेर काम चाहिँ अहिले नै सकिराख्ने, अनि फ्रिली भएर बसिराख्ने। भरे कहीँ केही काम पऱ्यो भने चाहिँ चल्दिस हाल्नुपर्ने छ, किनकि राजेश दाईको बर्थडे पनि हो आज। लगभग केक सेक किन्नुको लागि झरिन्छ कि भन्ने एउटा उयो चाहिँ छ। जस अब हाम्रो ग्रुपमा चाहिँ भनौँ न, हाम्रो ग्रुप धेरै छ, जिएन गाइज भनेर तपाईँ कतिजनालाई त थाहा नै होला होइन। त्यो ग्रुपमा चाहिँ लगभग 15देखि 16 जना मेम्बर छ।
त्यतिजना मेम्बरले चाहिँ अब जसको पनि बर्थडे आउँछ सबैजनाले पापान्से उठाएर अनि सेलिब्रेट गर्ने एउटा मतलब त्यो नियम बानी नै छ हाम्रो सब पहिलेदेखि नै। अनि त्यसो गर्दा के हुन्छ भने बर्थडे बोय मतलब बर्थडे भएको मान्छेलाई नि मार पर्दैन नि त। अनि त्यही भएर पापान्से उठाउँदा लगभग 6 देखि 7 हजार उठ्छ। अनि उनीहरूले नि लगभग 3-4 हजार थप्यो भने त बर्थडे भएको मान्छेले पनि 3-4 हजार थप्यो भने त वाइल्ड हुन्छ नि त। त्यही भएर एकजनालाई मात्र मार नपार्ने भन्ने कुरो हो। अनि त्यही हो, आज चाहिँ दाइको बर्थडे छ अनि सबैजनाले उठाउने नै छ, त्यो त भएकै कुरा हो। अनि त्यही हो, आजको दिन भन्दा चाहिँ कस्तो छ भने दिन यस्तो छ, हल्का धुम्मा धुम्मा जस्तो यस्तो छ, तर दामी देख्दो रहेछ त यार भिडियोमा त। आँखामा त त्यस्तो देख्दैन, भिडियोमा चाहिँ दामी देख्ने रहेछ। अनि त्यही हो, अब गएर घाँस सास काट्छु, घाँस सास काटेर आउँछु, अनि आएर खानासाना खाएर के हुन्छ अनि त्यहाँदेखि चाहिँ भेटौँला। हाम्रो न्यु इयर कसरी हुन्छ, कसरी मनाइन्छ हेर्दै जानु होला। धन्यवाद। ल त्यही कुरा हो, अहिले के भन्नु आजको न्यु इयर कस्तो भयो भनेर हजुरलाई कसरी बताउनु मैले आजको न्यु इयर कस्तो भयो भने सुतेर बित्यो, आजको न्यु इयर सुतेर बित्यो। अनि लगभग अहिले कति 5 बजिरहेछ। अनि भनेको थिएँ मैले नि आज न्यु इयर आज रमाइलो हुँदैन, कहाँबाट आयो यति साह्रो धुलो, न्यु इयर रमाइलो त हुँदैन भनेकै थिएँ मैले, त्यस्तै भयो। किनकि घरमा कोही हुनुहुन्न नि त, त्यही भएर घरै रुङ्नु बस्नु पऱ्यो। अनि लगभग 5 बजिरहेछ। पछि मम्मीहरूलाई पनि फोन गरेको, आउनु लाग्यो जान त भन्नुभएर चाहिँ अब चाहिँ कहाँ जानु लाग्यो भने कहीँ होइन, टाढो पनि होइन, जङ्गी अड्डा जानु लाग्यो। किनकि अब त्यहाँ गएर आज राजेश दाइको बर्थडे पनि छ, यसो सानोतिनो सेलिब्रेसन गर्नुपर्छ सबै दाजुभाइ मिलेर। अघि बिहानै पनि भनेको थिएँ मैले, त्यो हाम्रो एउटा बानी छ भनेको थिएँ नि त मैले, त्यो गर्नुपर्ने छ भनेर चाहिँ लगभग हामी चाहिँ अब लाग्नु लाग्यो रन्जित र म। अनि केटाहरू पऱ्यो होला सायद, को को कता छ त्यो थाहा छैन, परे आएर सल्लाह गरौँ न भन्दै थियो। अनि त्यो अब पर पुग्ने अनि सल्लाह गर्ने, के के कस्तो गर्ने, के के केक सेक यताउता त काट्नै पर्छ, त्यो गर्ने होला लगभग। अनि त्यो आजको न्यु इयर यस्तै भयो, अब जस्तो भए नि हेरिदिनु होला भन्छु म, भन्न चाहन्छु। अनि त्यही हो यार, पानी यस्तो दिन यस्तो भइरहेछ, पुरै पानी पर्ला छ्यार गरेर सुनिराख्नु भएको छ होला, पानी पर्नु स्टार्ट भइसक्यो। अब के हुन्छ थाहा छैन, त्यो अब निस्केपछि भेटौँला अब बाटो बाटोतिर कता कतातिर। त्यही अब यस्तै छ यसपालिको न्यु इयर यसरी मनाइयो। मेन त घुम्नु पनि मन छैन, केही पनि छैन, अब घुमिहाल्यो अस्ति नै कति दिन, अब कति घुम्नु यार, न्यु इयरै चाहिँदैन नि त डुल्नुको लागि। हामी दादाहरू जहिले पनि रेडी हो फेरि घुम्नको लागि चाहिँ, त्यही भएर new year is nothing for us। किनकि मेन भनेको हामी डुल्नु पनि थिएन होला, दाईको बर्थडे भएर चाहिँ आज बसौँ एकछिन भनेर दाइले पनि भन्नुभएको छ, आज भेला आउनुपर्छ भनेर बर्थडे बोयले। त्यसैले हामीले पनि बर्थडे बोयलाई के त गरिदिनु पऱ्यो नि त, त्यही भएर हामी पनि हल्का हाम्रै तर्फबाट भाइ दाईको तर्फबाट दाईलाई केही होस् केही गरौँ भन्ने विचारले हामी जागरुक भएर एकजुट भएर लाग्नु लागेको। अहिलेको लागि यत्तिकै नै गरौँ होला। दोस्त रेडी हुँदैछ, पानी पर्न थाल्यो, के हुन्छ, छाता ओढेर गइन्छ कि पानी रोकिँदाखेरि गइन्छ त्यो थाहा छैन। अलिकछिनमा भेट्नेछौँ पर पुगेर माहौल कस्तो छ जङ्गी अड्डामा, त्यही हो। दोस्त ह्याप्पी न्यु इयर दोस्त, ह्याप्पी न्यु इयर दोस्त।
ह्याप्पी।
हाम्रो चाहिँ भर्खर न्यु इयर लाग्दैछ, कस्तो एक दुई शब्द भन न त न्यु इयरको बारेमा।
के भन्नु, साल मात्रै चेन्ज भयो, मात्रै चेन्ज भएन।
हो, अनि अरूलाई केही भन्नु छ न्यु इयरको दिन?
अरूलाई केही छैन, अब यस्तै हो नयाँ साल।
नयाँ साल यस्तै हो। ल भ्यू चाहिँ बब्बाल देखेको, बब्बाल खुलिएको छ आज। अर्जुन दाई नयाँ सालको एक दुई शब्द,
होइन होला होइन।
केही छैन,
कस्तो चलिरहेछ नयाँ साल?
केही छैन, पहिला जस्तो थियो त्यस्तै छु, बुढो हुँदैछु दिनदिनै त्यस्तै हो, केही छैन।
हो, अनि यसो न्यु इयर मनाउने मान्छेहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ त तपाईँ?
होइन हौ, त्यो एउटा के अरे महावीर पुनले हेर्नु न, के तपाईँले के गर्नु चाहनुहुन्छ, जेसुकै गर भन्छ नि त्यो टाइपको क्या, जेसुकै गर।
हो ल ठिक छ, ल त्यही हो।
लौडे लाउ मात्रै मात्र लडे लडे त्यो टाइपको।
यो भ्यू चाहिँ बब्बाल भएको छ, एउटा अघि नै सिनेमेटिक हानेको छु त्यो देखाउँछु। अनि बजार पनि यस्तो भएको छ, दामी देखेको छ। र त्यही अब एकछिनमा भेट्नेछ हामी, यहाँदेखि निस्केर सिधै अड्डा जान्छौँ, अड्डा पुगेर के हुन्छ कसो हुन्छ सबैजनासँग सल्लाह गरेर भेट्नेछौँ। गाह्रो।
यहाँ चाहिँ सामेल साथीहरूको साथी नक भएको रहेछ, त्यही भएर यहाँ अब एउटा भिडियो बनाउनु लागेको, कस्तो हुन्छ हेरौँ हेरौँ ल।
के गरेको तिमी?
दोस्तहरू चाहिँ यहाँ छ, चिकसँग बोल्दैछ। 1 गतेको दिन राम्रोसँग बोल्ने ल।
सेपरेटमा फेरि।
एकछिन
झोला सबै सँगै ल्याइदियो भनेर
ओ
नबोलाइकन के।
यस्तो।
हो आ गर त। आओ। होइन, आज चाहिँ गर त।
भाइ आँचे बने।
फेरि आज चाहिँ गर त।
उपचार है यो चाहिँ उपचार।
औषधि हो। मिठो। अर्को नि, अर्को नि, थोरै आगर, फेरि आ आगर फेरि।
दामी हुन्छ।
तँलाई ह्याप्पी न्यु इयर भाइ।
ह्याप्पी न्यु इयर साथी। ओ फेरि फेरि।
भयो भयो भयो।
अन्तिम, अन्तिम एउटा।
छोडिदे छोडिदे, हुन्छ, एकछिन नखानु अब।
अब 10 मिनट पछाडि फेरि आउँछु म।
तिमीले भिडियो बिगारेको क्या, खासमा सुतेकै बेला चाहिँ हालिदिनु पर्ने भने तिमीले उठायो क्या, तिमीले उठायो क्या।
जाग्यो नि त नि।
ल त्यो एउटा त्यस्तै भयो, हेर्नु भयो होला न्यु इयर कस्तो कस्तो मान्छेले कसरी मनाइरहेको छ। हामी चाहिँ अब यस्तै हो, यहाँ बस्ने मोमो धेरै वाइल्ड बनाउनु भएको रहेछ, अब मोमो हान्नुपर्ने छ यार। ल केटा मोमो चाहिँ यहाँ छ है, बब्बाल पाराले। के छ मेरो भाइ? ह्याप्पी न्यु इयर मेरो भाइ, ह्याप्पी न्यु इयर मेरो जुटी।
ह्याप्पी न्यु इयर जुटी।
अनि आज चाहिँ कस्तो भयो त न्यु इयरको, केही भन्दैन त एक दुई शब्द? ए 82 सालको
त्यही हो, गरियो काम दरै, तर पानीले चाहिँ हल्का गिद्दी गर्यो भित्र हौ।
अनि मेरो भाइ ह्याप्पी न्यु इयरमा केही भन्नु छ एक दुई शब्द?
छैन।
होइन, न्यु इयर मनाउनेहरूलाई कसरी मनाउनु भन्न चाहन्छौ त तिमी?
जङ्गे अड्डामा आएर।
जङ्गे यो भिडियो त भोलि मात्र आउँछ भाइ। अनि
भोलि नै आओस् मान्छेहरू।
हो ल बब्बालै बब्बाल। ल यहाँ चाहिँ मोमो धेरै अलिक बनाउनु भएछ आज, एक्सपेक्टेसन गरेको जस्तो मान्छे आएन रहेछ आज। अनि अब त्यही हो, सबैजनालाई happy new year.
Happy new year.
केही भन्नु छ एक दुई शब्द न्यु इयरको बारेमा?
न्यु इयरमा सबैको सफलता होस् भनेका। अब अघिल्लो साल जति जे भए पनि यो साल चाहिँ राम्रो होस्।
त्यति नै? ल यार दोस्त, ह्याप्पी न्यु इयरको बारेमा एक दुई शब्द न्यु इयरको बारेमा।
मेरो? मेरो त त्यस्तो केही छैन होइन विशेष।
अरूलाई अब अरू मान्छेलाई के भन्नु छ अब, मतलब कसैलाई
होइन, विशेष भनेको नयाँ वर्ष भनेको होइन कस्तो भने, तर म केही भन्दिनँ आज, भरे भन्छु ल।
होइन, आफ्नो मान्छे कोही छ यस्तो टाढो भएको मान्छेलाई शुभकामना दिनु छ भने थ्रु भ्लगको थ्रुबाट।
मेरो टाढो भनेको
कोही त छ होला नि त यस्तो साथीभाइ इष्टमित्र।
कस्तो भने होला, तर त्यो मलाई आज थाहा छैन।
भन न त न्यु इयर कसरी मन्यो त तिमीहरू?
न्यु इयर त आज जे होस् राम्रै हो। त्यसको लागि भोलि यति नै, भोलि भन्छु बरु होइन।
यति नै? ल ल ल बबाल बबाल। खै हो अनि मोमो? ए ल केटा, अब चट्ट लगाएर भाइले सर्भ गर्छ मोमो। भित्र चाहिँ पुरै गीत बजाउनु थालिराख्नु भएको छ।
काँटा
काँटाले खाँदा हुन्छ त। पर्दैन हौ, मुगी हामीले नै खाने हो त हौ होइन। कस्तो ल भाइ, ह्याप्पी न्यु इयर मेरो भाइ, एक दुई शब्द न्यु इयरको बारेमा, एक दुई शब्द ल। कोही मान्छेलाई न्यु इयर कसरी मनाउँछ एक दुई शुभकामनाहरूलाई।
कस्तो कसरी मनाउँछ?
भन न त लु, तिम्रो मम्मी बाबा कोही रिलेटिभ्स नजिकको मान्छेलाई कसरी मनाउनु भयो भने एक दुई शुभकामना, एक दुई शब्द भन न हौ। छिटो न छिटो न।
के भन्नु?
शुभकामना देऊ न न्यु इयरको, कसरी दिन्छ? अघि त इम्पोर्टेन्ट मेसेज भनेर यस्तो गरेर नयाँ वर्षको शुभकामना त्यस्तै मिमको भन त ले।
के भन्नु त?
शुभकामना केही देऊ न त मन्तव्य एक दुई शब्द।
नयाँ वर्षले सबैको जीवनमा सुख शान्ति तथा
फेसबुकमा त हालिरहेको।
चुप नाच नाच यहाँ भन्दैछ त भाइले।
भनिसक्यो त।
ल ल यार बोबाल, ल ठिक छ, ह्याप्पी न्यु इयर भाइ। ल ल त्यो खै मोमो कहाँ लगिस् भाइ?
ऊ बाहिर लग्यो।
कसलाई?
उता पर।
रन्जित दाजुले बनाउँदैछ।
ए ल खै अर्को मोमो छैन सुमन अर्को?
होइन भाइ।
मोमो छैन अर्को?
म तिमीहरूलाई पताइदिन्छु अब।
ए ल दामी बनाउँछु ल। ल त्यो अब चट्ट लगाएर मोमो यहाँ हेर त यत्रो रहेछ केटा हो। पर्कको चाहिँ छ भने हाल ल। ल त्यो केटा अब हो हुन्छ त्यो भयो नि।
नै सक्यो।
ल त्यो केटा अब एकछिनमा भेटौँ ल। अब खाजासाजा खाने बेलामा मोमो भोक लागिरहेको छ।
होइन नि त कहाँ म खै लाइटर
ए अलिक देख्दो रहेछ वानमा।
कोही लाइट बाल त सबैजनाले,
बम ल्याएन, बम ड्याममै भड्किने।
सबैजनाले फोनको लाइट, सबैजनाले फोनको लाइट, सबैजनाले फोनको लाइट है, सबैजनाले फोनको लाइट बाल्यो।
ल ल सबैजना आयो नि। नरेन्द्र दाजु आउनु नि, सबैजना आयो नि।
नबजाउनु न, छोडिदिनु, नबजाउनु। ह्याप्पी बर्थडे होइन होइन, मुखले नै भनौँ न ल, मुखले नै भनौँ न।
ह्याप्पी बर्थडे बजाउने आइज न, युबिनलाई बोला न, सबैजना आउनु हो।
हेलो हेलो,
ल्या
अलिक सानो बजाउन गीत चाहिँ यो फुक्नु होला पहिले, के गरौँ फुक्ने त होइन, त्यही
अँ यो फुक्नु पऱ्यो नि सुरुमा, हो त्यही नै बाल्नु भने
त्यही बालेर
ए
ला हो।
एकछिन एकछिन ढोका थुन्ने नि दाइ, एकैछिन दाइ।
ढोका बन्द, ढोका बन्द दाइ।
बियासी त नराम्रो छ क्या हो, उयो पऱ्यो त।
यहाँ तल नै फुक्नु ल सबैजनाले।
ल ल ल
Happy birthday एकैचोटि।
Happy birthday to you.
happy दाइ फुक्नु न।
Happy birthday to you.
Happy
Birthday to you, Rajesh Mama.
happy
Happy birthday to you.
birthday, happy birthday.
Keshar दाजु यो पुछौँ होला त एकछिन त। अँ भयो।
ल ल ठुलो ठुलो आयो नि।
तिमी सधैँ अघि बढ,
अर्जुन दाइको ल ठुलो त।
दुवैलाई
ल अब अर्को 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 ल अर्को अर्को अर्को।
भाइले गरिसक्यो,
अब अर्को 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 को? देवदाई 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 आयो देवदाई आयो। अब नर्जुन दाई खै, नर्जुन दाई, नर्जुन दाई भन्नु नर्जुन दाजु।
मेरो टर्न अन्तिममा त्यसो भए।
ल यहाँ त यहाँ त बर्थडे मैले आशीर्वाद दिनु पाएन। केटीको पालोमा त के के हुँदैन त, भेसीहरूको पालोमा त नि म आत्ति हानिदिइहाल्छु।
ल है यसो अब को छ हौ? अब त लाइन लागेर आइज, लाइन लागेर। रन्जित कता गयो?
के बिग्रिन्छ रे दाइ?
मोटी केटी बे होस् है।
81 दुःखले कट्यो है। आइज आइज आइज। यो कन्याहरूको आशीर्वाद लाग्छ कि देऊ न हौ केटा, बुढो कन्यालाई।
साह्रै राम्रो दिन।
बुढो कन्यालाई आशीर्वाद देऊ न हौ।
ह्याप्पी बर्थडे दाइ।
सबैभन्दा बुढो कन्यालाई आशीर्वाद दिन आऊ केटा।
के हो त भाइ?
ल ल भाइ आऊ छिटो। ल है।
इङ्ग्लिसमा ब्लेसिङ।
ल सामेल भाइ, म भाइ दिँदै गर, दिँदै गर तिमी।
ब्लेसिङ देऊ न दाइलाई, ब्लेसिङ।
दुई हातले, दुई हातले। ल एउटा ऱ्यापमा देऊ कि तिमीले आशीर्वाद चाहिँ। होइन अलिक ओ भाइ सिधा बस न, ओ युबिन भाइ सिधा बस न, ए युबिन भाइ सिधा बस न, युबिन भाइ सिधा बस न। ए केकले मार्छ है। भाइ भाइ ओ युबिन भाइ। भाइ तिमीलाई नयाँ वर्ष लागेको हो? भाइ नयाँ वर्ष लागेको हो? के खायो हो तिमीले?
मामालाई देखाउनु पर्छ है भोलि। चुरोट चाहिँ देखाउन, चुरोट चाहिँ देखाउन।
खान हो
चुरोट
नेपाली हो।
भाइ।
भाइ तपाईँले माथि होला कि तर नेपाली चाहिँ नबोल्न।
हजुर दाइ। माथि त्यही त यस्तो गर्छ त साथीहरूले मलाई।
आ डम्फे आयो पुगो। आ
मेरो गाउँको केटाहरू है दाइ।
माथि सघाउने हो।
दाइले चाहिँ यहाँ केक काट्नु बिर्सेको अवस्था हो। ल ल ल, छिटो आयो मामालाई। मामा, मामा, मामालाई बेउ माइजू ल्याउनु भन्। ओइ ओइ, एकछिन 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 एकछिन, बन्द गर्न भाइ, बन्द गर्न। मामालाई आशीर्वाद दे, मामालाई आशीर्वाद दे, माइजू ल्याउनु छिटो भन्।
मामा छिटो माइजू ल्याउनु।
बिहे नखानु हामी भन्नु न, मौलो नदाउनु, मौलो नदाउनु, दाँत देखाइदिए, मौलो नदाउनु भनेर दाँत देखाइदिएन, दाँत दाँत।
बे छिटो खानु पर्यो। हजुर, माउलो नदिनु। बोली बाख्रा काटेर नि खुवाउनु। बोली बाख्रा छ है भाइ।